पूर्णमा नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दै आज भने यो बङ्गुरको विषयभन्दा फरक तरिकाको प्रसङ्ग लिएर आएको छु। यो हामीले मसलाको रूपमा प्रयोग गर्ने जुन बेसार छ, बेसारको बोट हो यो, हैन, बेसारको बोट हो। यो चाहिँ औषधीय गुणले पनि एकदमै भरिपूर्ण छ। यसको खेती भनेको चाहिँ नेपालको मध्य पहाडी क्षेत्रको चाहिँ तपाईँको 2000 मिटरभन्दा तलको चाहिँ बेसी क्षेत्रहरूमा पनि अब यसको खेती गर्न सकिन्छ। यो चाहिँ यहाँ चाहिँ केही स्याम्पलको रूपमा मात्रै भएको यो बेसारको बोटहरू मैले तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ जिन्जर फ्यामिली अन्तर्गत पर्ने जिन्जिरेबेसिया यो फ्यामिलीको नाम चाहिँ त्यो हो। र यसबाट चाहिँ यो क्यान्सर प्रतिरोधात्मक खालको क्यान्सर प्रतिरोधात्मक चाहिँ केमिकल होइन के अरे मेडिसिन चाहिँ पाइन्छ, जसै कुर्कुमिन भन्ने पाइन्छ। त्यो रसायन निकालेर पनि यो बेसार चाहिँ जस्तो तस्तो त्यो बेसारको महत्त्व बिग्रिँदैन, त्यो गर्न सकिन्छ। यसको अर्को पनि ऊ छ, यसको म तपाईँलाई यहाँ फुल म देखाउन गइरहेको छु। यसको फुल छ, यसको फुल होइन, तपाईँको यहाँ फुल छ, हेर्नुहोस् होइन, यो कस्तो गजबले यहाँ फुल छ। यो फुल चाहिँ यसबाट यसलाई चाहिँ राम्रो चाहिँ अचार बनाएर खान सकिन्छ। यो अचार यसलाई चाहिँ ठ्याक्क यसलाई राम्रोसँग केलाएर यसलाई चाहिँ आलुसँग मिसाएर यसको अचार बनाएर खान सकिन्छ। एकदमै यो अर्ग्यानिक पनि हुन्छ। यो यसको चाहिँ त्यो गुण राख्दछ, तर बनाउनु चाहिँ जान्नु पर्दछ होइन, बनाउनु जान्नु पर्दछ। अब यसबाट अब के छ भने कि इकोनोमिक यसको चाहिँ आर्थिक महत्त्वको बारेमा कुरा गरौँ। आर्थिक महत्त्वको हिसाबले कुरा गर्दाखेरि यो निकै नै फाइदाजनक छ। यसलाई चाहिँ अझ चाहिँ यो भ्यालु चेनमा लाने हो भने यसको महत्त्व अझ बढी छ। हामी नेपालीहरूले चाहिँ यसको यो भ्यालु चेनको बारेमा खासमा असङ्गठित रूपमा काम गर्ने र त्यसपछि त्यो सङ्गठित रूपमा काम गर्ने संस्थाहरू नभएको कारणले गर्दाखेरि किसानहरू पनि निराश भएको अवस्था हो। यस्तो हामीसँग यस्तो बेसार हुने जग्गाहरू प्रशस्तै मात्रामा छन् र यो चाहिँ जङ्गली जनावर मैत्री खेती पनि हो भनेर भन्न सकिन्छ। यो बाँदरले चाहिँ यसलाई अब दुःख त दिन्छ, तर त्यस्तो धेरै नोक्सान चाहिँ अब गर्दैन। बाँदरको प्रवृत्ति नै त्यो चाहिँ अब यो चाहिँ नोक्सान गर्ने खालको हुन्छ। प्रवृत्ति भनेकै त्यो नोक्सान गर्ने, खाना हुने नहुने त्यो उसले पनि त्यो अनुसन्धान गर्छ। त्यसले गर्दाखेरि बाँदरबाट चाहिँ नोक्सान हुँदैन होइन, तर बाँदरबाट यसलाई खाने प्रकृतिको नोक्सान चाहिँ हुँदैन, तर यसले उखेलेर अब चाहिँ यसो चाख्ने त्यस्तो खालको काम चाहिँ गर्छ। अनि तर यसको आर्थिक महत्त्वको बारेमा कुरा गर्दाखेरि चाहिँ आर्थिक हिसाबले कुरा गर्दाखेरि यसको पहिलो त त्यो रसायन निकाल्ने, कुकुरमिन रसायन निकालेर त्यसलाई अलग्गै एउटा बेच्ने एउटा त्यो हुन्छ। त्यसको पनि एउटा राम्रो मूल्य आउँछ। त्यसको लिटरकै लगभग 8-10 हजार पर्छ। एक लिटर चाहिँ त्यो निकाल्दाखेरि चाहिँ 8-10 हजार रुपियाँ चाहिँ अब प्राप्त हुने हुन्छ। त्यसपछि तर त्यो खालको त्यो केमिकल अथवा त्यो चाहिँ मेडिसिन प्रयोजनको लागि चाहिँ अब त्यो ठ्याक्कै काम गर्ने संस्थाहरू चाहिँ सङ्गठित नभएको अवस्था र त्यो किसानहरूको एउटा पहुँचमा नभएको अवस्थाले गर्दाखेरि किसानहरूले त्यो कुरा प्रत्यक्ष मात्रामा बुझ्न पाएको छैन। तर त्यो सम्भव छ, सम्भव बनाउन सकिन्छ। अब अर्को कुरा रह्यो के भन्दाखेरि यसको यो बेसार छ, यो बेसारलाई ब्रान्डिङ गर्ने अहिले धरानमा चाहिँ हर्क साम्पाङले एउटा मजाले ब्रान्डिङ गरेर चाहिँ बिक्री गरेको छ, किसानले पनि राम्रै मूल्य पाएको अवस्था छ। र त्यो हिसाबले ब्रान्डिङ गर्नको लागि चाहिँ त्यो फेरि अर्को संस्थाहरूको आवश्यक पर्छ। त्यो धरानको हर्क साम्पाङले गरेको बेसारको ब्रान्डिङमा किसानहरूको पहुँच त्यहाँ पनि पुग्दैन, किनकि टाढाका किसानहरूले सिधा त्यहाँ गएर त्यो पहुँच राख्न सक्दैनन्। त्यसो भएको हुनाले यो चाहिँ यो केही यस्ता संस्थाहरू हुनुपर्छ, त्यो संस्थाहरूले चाहिँ त्यस्तो ब्रान्डिङ गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। नेपालको सन्दर्भमा यो व्यवसाय भनेको चाहिँ ठ्याक्कै नेताहरूले नै गर्नुपर्छ भन्ने जनताको सोच पनि छ, त्यो एकदमै गलत छ। व्यवसाय नेताले पनि गर्न सक्छ, नेताले नगर्ने भन्ने होइन, गर्न सक्छ, गर्नुपर्छ। र त्यसपछि यो राजनीतिलाई पेसा बनाउने होइन, त्यो यस्तै खालको चाहिँ विभिन्न व्यवसायहरू गरेर, जस्तो अब विकसित मुलुकमा हेर्ने हो भने त हरेक राजनीतिक व्यक्तित्वहरूको आफ्नै खालको वैधानिक व्यवसाय हुन्छ। नेपाल मात्र एउटा यस्तो, नेपाल मात्र होइन, नेपाल जस्तो विकासोन्मुख खालका मुलुकहरूमा चाहिँ यो राजनीतिलाई नै पेसा बनाएर चाहिँ हुर्केका एउटा जमात जुन छ, त्यो चाहिँ पञ्चायतकाल, राणाकालदेखि पञ्चायत, पञ्चायतदेखि अहिलेसम्म पनि त्यो कुराहरू देख्न सकिन्छ। जसले गर्दाखेरि यो हाम्रो राजनीति पनि विकृत भयो र व्यावसायिक क्षेत्र पनि उन्नति प्रगति गर्न सकेन। अब अहिले यही राजनीतिले व्यवसाय गर्न चाहिँ व्यावसायिक मान्छेहरू चाहिँ अपराधी हुन् अथवा ठग हुन् भन्ने खालको एउटा त्यो भाष्य स्थापित गरेरै अब अहिले जस्तै अब धेरै खालको व्यवसायहरू जल्न पुगे, भर्खरै हाम्रो त्यो छ। त्यो चाहिँ कुनै पनि राजनीतिक आन्दोलनमा पनि त्यो हुनु चाहिँ गलत हो। त्यो छानबिनको एउटा दायरा आफ्नो ठाउँमा छ र त्यो गलत हो भन्ने लाग्छ। र अब अहिले चाहिँ के हो भन्दाखेरि यो जुन मैले बेसारको बारेमा तपाईँहरूलाई मैले जुन सूचना सम्प्रेषण गर्नलाई मैले खोजिरहेको छु, अब यो सूचना चाहिँ तपाईँलाई मैले के दिन खोजेको भन्दाखेरि यसको यो धेरै खालको विकल्पमा चाहिँ यसको काम गर्न सकिन्छ, यसका आर्थिक महत्त्वहरू छन् भनेर म तपाईँहरूलाई चाहिँ भन्न खोजिरहेको छु। यसको आर्थिक पाटोको बारेमा कुरा गर्दाखेरि मैले अघि नै भनिहालेँ, यसको फुलको अलग्गै यसको महत्त्व छ, जुन चाहिँ हामीले परिकार बनाएर खान सकिने, यो पनि आर्थिकसँग चाहिँ सम्बन्ध राख्दछ। यसको पातको अलग्गै, यसको पात पनि बिक्री हुन्छ र यसको जुन बेसारबाट कुकुरमिन निकाल्ने जुन एउटा रसायन हो, त्यो निकालेर त्यो पनि बिक्छ, त्यो पनि बेच्न सकिन्छ, त्यो पाटो भयो। अनि त्यसपछि अर्को भनेको बेसार चाहिँ यसलाई ब्रान्डिङ गरेर बिक्री गर्ने, ब्रान्डिङ गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्ने त्यो खालको एउटा पद्धतिको निर्माण गर्न सकिन्छ। त्यो चाहिँ आजको दिनमा आवश्यक छ। र मैले यहाँलाई यति भने र बेसार खेती गर्नको लागि नेपालमा चाहिँ अब दसौँ लाख बाह्रौँ लाख हेक्टर जमिन खाली छ। अब हामीलाई एउटा त्यस्तो सङ्गठित बनाउने एउटा संस्थाहरूको आवश्यक छ। किसानहरूले यो गरेन त्यो गरेन भन्नुभन्दा पनि निराशा चाहिँ जगाउने र आम नेपाली जनताहरूलाई बाहिरै जानुपर्छ भन्ने खालको जुन भाष्य स्थापित गरिएको छ त्यो होइन। नेपालमा अब आशा जगाएर ती खाली भएका जग्गाहरूमा यो चाहिँ वातावरण मैत्री र जङ्गली जनावर ले पनि नोक्सान नगर्ने खालको यो बेसारलाई खेती गरेर यसबाट चाहिँ प्रशस्तै मात्रामा आम्दानी लिन सकिन्छ। तर यसको यो बेसार नबिक्ने भन्ने पनि होइन, तर नेपालीको एउटा के भन्दाखेरि नेपालीको चाहिँ सस्तो खोज्ने, नेपालीले नै उत्पादन गरेको वस्तु नेपालीले सस्तो नै खोज्छ होइन। तर त्यसलाई अलिकति भ्यालु चेन्ज र भ्यालु एडमा जाँदाखेरि चाहिँ यसलाई अलिकति अन्तर्राष्ट्रिय बजारमा पुर्याउने, यसको विश्वसनीयता बढाउने, यसको ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने, प्रोसेसिङ गर्ने सन्दर्भमा पनि एउटा त्यस्तो सङ्गठित संस्थाले काम गरेर अगाडि बढ्न सकेको खण्डमा हामीले यो बेसारबाट प्रशस्तै मात्रामा फाइदा गर्न सक्छौँ। र नेपालमा थुप्रै यस्ता सामुदायिक वनहरू छन्, जुन सामुदायिक वनहरूबाट पनि हामीले त्यो त्यहाँ पनि यस्ता बेसारहरूलाई रोपेर त्यहाँबाट पनि फाइदा लिन सक्छौँ। र त्यसपछि हाम्रो चाहिँ व्यक्तिको जमिनहरू छ, व्यक्तिको जमिन चाहिँ थुप्रै खाली, किन भन्दाखेरि नेपालीहरू पढाइको नामले, वैदेशिक रोजगारीको नामले सबै युवाहरू विदेश जाने, बुढाबुढी मान्छे मात्र नेपालमा बस्ने र यस्तो खालको सचेतना उत्प्रेरणा दिने मानिसहरूको पनि अभाव र सङ्गठित शक्तिले काम गर्न नसकेको अवस्थामा जमिनहरू खाली भएको छ। ती जमिनहरूलाई सङ्गठित रूपमा त्यसमा बेसारजन्य खेतीहरू गरेर चाहिँ पक्कै पनि फाइदा गर्न सकिन्छ र नेपाललाई अगाडि बढाउन सकिन्छ भनेर म भन्न चाहन्छु। र यस्तै खालको भिडियोहरू लिएर म आगामी दिनमा उपस्थित हुने बाचाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।